गर्भवती महिलाहरूको इन्फेक्सन बढी किन हुन्छ?
गर्भवतीको महिलाको इन्फेक्सन अब तपाईँले सोध्नुभयो, मैले त पिसाबको इन्फेक्सनतिर बढी गर्छु।
होइन, प्रायः डक्टरहरूले चाहिँ नि तपाईँको चाहिँ इन्फेक्सन भएको छ, यसले गर्दा बच्चा पाउन पनि समस्या हुन्छ, यसलाई चाहिँ हामीले अलिकति राम्रो एन्टिबायोटिक दिएर त इन्फेक्सन कम गर्नुपर्छ भनेर सल्लाह दिएको त हामी सुन्छौँ, तर इन्फेक्सन किन हुन्छ त्यसो?
सामान्य अरू बेलाको महिलाभन्दा गर्भवती महिलामा इन्फेक्सन बढी हुन्छ, यो हर्मोनको कुरा हो। अर्को भनेको पाठेघर बढ्दै जाने, वरपरको पिसाब नलीहरू च्यापिँदै जाने, होइन, पिसाब फेर्न गाह्रो हुने, लामो समय पिसाब जम्मा हुने, यी कारणले पनि इन्फेक्सन हुन्छ। अर्को फेरि महिलाको पिसाब मूत्र नली सानो हुने एउटा त्यो पनि हो। अर्को अब यो तपाईँले आउट अफ ट्र्याक भन्नुभयो, महिलाको दिशा गर्ने पिसाब गर्ने अङ्गहरू नजिकै हुन्छ, कहिलेकाहीँ दिशा पिसाब धुने तरिका मिलेन भने पनि त्यसले गर्दा पनि इन्फेक्सन हुन्छ। अर्को भनेको इम्युनोलोजिकल भन्छु, शरीरमा प्रतिरक्षा शक्ति यदि गर्भवतीको बेलामा कम भइदियो भने त्यसले पनि इन्फेक्सन लगायत अन्य रोगहरू निम्त्याउन सक्छ।
म फेरि पछाडि गएँ। अब एकजना महिलाले सोध्नु भएको छ, प्रायः के अरे महिलाहरूलाई पाठेघरको क्यान्सर बढी देखिनुको कारण के कुरा हामीले त्यो एभोइड गऱ्यौँ भने त्यो देखिँदैन, अथवा चाहिँ नि के कुरा हामीले अलिकति संयम अप्नायौँ, हामीले त्यो कुरा एभोइड गरेर खाएनौँ अथवा त्यसलाई गऱ्यौँ भने यहाँ पाठेघरमा क्यान्सर देखिँदैन?
अघि क्वेसन सोध्नुभयो, सबै कुराको कारक तत्त्व त स्मोकिङ।
यसमा खानपिन जोडिएको हुन्छ हुँदैन?
खानपिन जोडेको हुन्छ। सरल सादा खानपिन त एकदमै यसको आवश्यकता छ र अरू कुराहरू, अरू खानपिन भन्नाले नर्मल डाइट, अनावश्यक खानेकुराहरू नखाने त्यो रह्यो। हेल्दी डाइट भन्छौँ होइन, स्वस्थकर खाना। स्वस्थकर खानामा तिनै हुन्। अहिले मैले
नेपालमा मात्रै सबभन्दा बढी पाठेघरमा क्यान्सर हुनु कारण के पाउनु भएको छ?
नेपालमा पाठेघरमा भन्दा पनि पाठेघरको मुखको क्यान्सर मैले भन्छु। संसारमा सबैभन्दा धेरै महिलालाई क्यान्सर हुने भनेको स्तन क्यान्सर हो भने नेपाल जस्तो विकसित मुलुकमा क्यान्सर हुने भनेको पाठेघरको नभएर पाठेघरको तल्लो भाग, जसलाई पाठेघरको मुखको क्यान्सर। अब यो भनेको जीवाणुकै काम हो पहिलो त होइन, ह्युमन प्यापिलोमा भाइरस। त्यही भएर अहिले सरकारको अवधारणा छ नि, स्कुल पढ्ने उमेरका र नवविवाहित विवाहित र एउटा 40-45सम्म उमेरकालाई एचपिभी भ्याक्सिन लाउन मिल्छ है भनेर अवधारणा ल्याउनु राम्रै हो। यसमा मेन रोल त भाइरसकै हो, ह्युमन प्यापिलोमा भाइरस।
अब म विद्यार्थीको एकजना क्वेसन छ, म विद्यालय गइसकेपछि मेरो मिन्स हुन्छ, मिन्स हुँदा सेनिटरी प्याड पनि युज गरिरहन्छु, तर यति म्याक्सिमम् मेरो ब्याक पेनदेखि लिएर सबै हुन्छ, मलाई स्कुल बस्न पनि सक्दिनँ। यो मेरो हेरिटेज हो कि वंशानुगत हो कि अथवा चाहिँ नि मेरो शारीरिक रूपले त्यस्तो भएको? यो पेन चाहिँ नि किन घटाउन सकिँदैन? पेन किलर खाए पनि कहिलेकाहीँ त म स्कुलै बस्न सक्दिनँ भन्ने आएको छ, किन डाक्टर साहब?
यो उहाँलाई मात्र होइन, धेरैलाई समस्या यो कुराहरू आएको हुन्छ। महिनावारीमा यो पाठेघरमा जति जाने नलीहरू, रगत बग्ने नलीहरू खुम्चिने, पाठेघर खुम्चिने, त्यसको खुम्चाइको दुखाइ हुन्छ। त्यो दुखाइ कतिपयले खप्न सक्छन्, कतिपयले खप्न सक्दैनन्। यदि दुखाइ भयो भने कतिपयले त मैले सुई नै लाउनुपर्छ है महिनावारीमा, नत्र त मलाई खाने औषधिले कामै गर्दैन भनेर कतिपय त भर्नै हुन आउनुहुन्छ है। र मैले यसलाई सहज सरल रूपमा भन्नुपर्दा यसको एकदम धेरै दुख्यो भने औषधि खाने सामान्य रूपमा, अरू घरायसी कुरा के गर्न सकिन्छ अथवा स्कुलमा होस् तातो पानी खाने अथवा केही तातो चिजले सेक्ने र यतिले कन्ट्रोल भएन भने खाने औषधि खाने र असाध्यै गाह्रो भयो भने मात्र सुई लगाउनु पर्छ र सामान्य दुखाइमा सुई नै लगाउने भन्ने होइन।
यो खास वंशानुगत हो वा के हो?
वंशानुगत रूपमा यसलाई लिनु भएन, यो सामान्य प्रक्रिया नै हो। दुखाइ हुन्छ र यो बिस्तारै दुखाइ उमेर बढ्दै जाँदा हर्मोनको प्रभावले गर्दा दुखाइ कम हुँदै जान्छ।
त्यो बेलामा मेरो ओभर ब्लिडिङ पनि हुन्छ, कसरी किन हुन्छ ओभर ब्लिडिङ?
महिनावारीमा फेरि तपाईँले सोधेको क्वेसनलाई 30देखि 50 ml total महिनावारीमा ब्लिडिङ हुनु भनेको नर्मल कुरा हो। र अब यो बाहेक अन्यत्र अन्य कुरामा धेरै रगत बग्यो भने त्यो ओभर ब्लिडिङ भन्नु नि, कसैले हेभी ब्लिडिङ भन्नुहुन्छ, कसैले ओभर ब्लिडिङ, धेरै रगत बग्नु भनेको सामान्यभन्दा असामान्य मानिन्छ। त्यही भएर उहाँलाई चेक जाँच गर्ने, पाठेघरको जाँच गर्ने, हर्मोनको जाँच गर्ने, रगतको मात्रा हेर्ने, हामीले जाँच गर्न आउनुहोस् है भन्छ।
अब अलि फरक प्रसङ्ग गएँ डाक्टर साहब। अब धेरैको पाठेघरमा मासु पलाएर कारणले बच्चा नभएको पनि केसहरू आएको छ भने मासु पलाएको यहाँहरूले सिजरिङ गरिसकेपछि, अपरेसन गरिसकेपछि बच्चा भएको पनि भन्ने आएको छ। खास गरेर पाठेघरमा मासु पलाउनुको कारण के हो र यो मासु पलाएपछि बच्चा नहुनुको कारण के हो र यसको उपचार विधि के हो?
फेरि पनि भने पाठेघरमा तपाईँले भनेको क्वेसन मैले बुझेँ, फाइब्रोइड युट्रस हो सिधा भाषामा, त्यो बिनाइन लेजन हो, यो क्यान्सर होइन, होइन। पाठेघरमा मासु पलाउने कारण त यही फाइब्रोइड युट्रस पनि हर्मोनको कारणले हेर्नुहोस्, पहिलो इस्ट्रोजन र प्रोजेस्टेरोनको प्रभाव रहन्छ र कारण यो पछि यदि पाठेघरमा सानो सानो ट्युमर छ भने बस्दै नबस्ने होइन है, बस्छ, बच्चा बस्छ। तर कतिपय यदि फाइब्रोइड छ अथवा अन्य केही मास लिजन छ भने बसेको बच्चा खेर जाने होइन, बस्ने सम्भावना कम हुन्छ। सामान्य मान्छेभन्दा महिलाभन्दा यदि ट्युमर छ भने अलिकति इन्फर्टिलिटीको चान्स चाहिँ हुन्छ है, तर बस्दै नबस्ने होइन, बस्यो भने खेर जाने हुन्छ। र यसको समाधान के हो भने यदि बसिहाल्यो, सानो ट्युमर छ भने त्यसलाई पर्खँदै हेर्दै जाने, बच्चा नगिरोस् भनेर हर्मोन दिने, जस्तो हामीले प्रोजेस्टेरोन भन्छौँ, ती सब उहाँहरूलाई खान सल्लाह दिन्छौँ र बेला बेलामा चेक जाँच गर्छौँ। त्यो ट्युमर कतिको बढेछ है गर्भवतीमा भनेर बेला बेलामा त्यो पनि हेर्छौँ। र अर्को भन्नुभयो एकदम एकदम ठुलो ट्युमर छ भने त्यसले समस्या ल्याउन सक्छ, तर सानोतिनो ट्युमरहरूले सामान्य पेट दुखाइ बाहेक त्यसले केही गर्दैन। र ट्युमर ठुलो हुँदै गयो भने एउटा के कुरामा होस गर्नुपर्छ भने डेलिभरीको बेलामा प्रसव अवस्थामा धेरै ब्लिडिङ हुने सक्ने सम्भावना छ। र यो पाठेघरमा ट्युमर भयो, मेरो त सिजेरियन सेक्सनै गर्नुपर्छ, यो होइन। ट्युमर हुनेले पनि नर्मल बच्चा जन्माउन सक्छ।
कतिपय बेलामा हामीले मिडियातिर हेऱ्यौँ भनेदेखि बहिनीको चाहिँ नि पाठेघरमा मासु पलाएको छ अथवा ट्युमर थियो, त्यसले गर्दा बच्चा भएको थिएन, अहिले तपाईँको त त्यो ट्युमर फालेपछि अथवा त्यो मासु पलाएको फालेपछि बच्चा भयो है भने I'm too happy doctor साहब, यो thank you भनेर भनेको पाइन्छ। अनि त्यो कारण चाहिँ के, त्यो अपरेसन गर्नै पर्ने भएर त्यस्तो भने हो?
अब त्यो बाटो नै ब्लक गरेछ ट्युमरले, जुन वीर्य जाने बाटो ब्लक गरेछ भने त बाटो त खोलिदिनु पऱ्यो नि है। एउटा अब एउटा त्यो भयो, बाटो खोल्यो भने हिस्टेरोस्कोपी तलबाट दूरबीन लगाउने, यदि फाइब्रोइडै भन्छु म यसलाई, कुनै मास अथवा केही छ, पोलिप छ, केही छ जसले गर्दाखेरि वीर्य जाने बाटो नै बन्द छ भने त त्यो खोल्नु पऱ्यो। अब प्रायः यसमा तलतिर यदि योनिको माथिल्लो भाग पाठेघरको मुखमा छ भने तलबाटै अपरेसन गर्ने हो, र पाठेघरभित्र माथि छ भने अब आजकल हामीले दूरबीन प्रविधिबाट पनि ती ट्युमरहरू निकाल्छौँ। र यदि त्यसमा यदि पाठेघर हेर्दाखेरि पाठेघरको बनावटमा फरक, बिचमा सेप्टमहरू छ भने पनि त्यसलाई सुधार गर्नुपर्नेहरू देखिन्छ र ट्युमरहरू निकाल्छ।
डाक्टर साहब, यो अन्डामा सिस्ट देखिए, त्यसको निराकरण के छ?
अन्डामा सिस्ट देखियो हो, यो सोधिदिनु भएकोमा धेरै धन्यवाद। प्राय यहाँ यो हाम्रो जनसमुदायलाई दिदीबहिनीहरूले बुझ्न के पर्छ भने धेरै सिस्ट नर्मल हो, धेरै नै। अब त्यही सिस्ट भनेर मैले त्यो बिरामीलाई कति दुःख दिने, यहाँ चाहिँ समस्या यहाँ छ कि सर। फेरि प्राय सिस्ट नर्मल हुन्छन्। मैले पनि आदरणीय दिदीबहिनीहरूलाई फेरि पनि दोबारा भने सानो साना फङ्सनल सिस्ट भनेका नर्मल हुन्, ती भनेका यो 2-3 सेन्टिमिटरको पानीको फोका हुन्। यो भनेको पानीको फोका के हो भनेर उहाँहरूलाई हामीले किन बुझाउनुपर्छ भने जब महिला सन्तान उत्पादन योग्य हुन्छ र 14 दिन जब महिनावारीको 14 दिन पुग्छ
ब्रेक।
त्यतिखेर अन्डा फक्रिने समय हो हैन। अन्डा फक्रियो भने त्यो अन्डा फुटेर तल जम्मा हुन्छ, त्यसमा सिस्ट देखा परेन। यदि अन्डा फुट्ने समयमा त्यो रोकियो, सिस्ट यदि अन्डा फुटेन भने त्यो सिस्ट भएर डेभलप हुन्छ। त्यो भनेको एउटा पानीको फोका हो, प्रायः क्यान्सर हुँदैन। यहाँ त्यही कुराले गर्दा एउटा सामान्य मान्छे गाउँदेखि दूरदराजदेखि हामीले बुझाउन सकेको छैनौँ कि सर। अब त्यसलाई ल है क्यान्सर हुन्छ भन्ने डर भएपछि मान्छे कुदेर आउँछ है। मैले फेरि पनि भने तेस्रोपल्ट प्राय सिस्टहरू सानोतिना 2-3 सेन्टिमिटरका फङ्सनल सिस्ट यदि भिडियो एक्सरेमा लेख्छ भने सिम्पल सिस्ट लेख्छ भने त्यो सिम्पलै हो। रह्यो ठुला सिस्ट जसमा धेरै पानी जम्मा भएको होस्, च्यापच्याप्ती तरल पदार्थ होस्, अर्को भनेको डर्मोइड भन्छन्, कपाल जस्तो रौँहरू पलाएको, दाँतहरू हुने, त्यसमा कार्टिलेजहरू हुने, ती भनेको ट्युमर हुन्। त्यसमध्येमा कतिपय बिनाइन क्यान्सर जस्ता क्यान्सर नहुने र कतिपय क्यान्सर हुने हुन्छन्। यसमा चाहिँ फेरि हामी सावधान रहनुपर्छ। अब फेरि अन्तिममा यही कुराको सिस्टको धेरै सिस्टमा चिन्ता नलिनु होला। त्यो सिस्ट भनी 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 सधैँ पैसा खर्च गरिराख्नुपर्ने छैन। यसलाई भनेको यदि पेट दुखेको छैन भने केही पनि गर्नु पर्दैन।
एकपटक सिस्ट देखियो भने उसले स्वास्थ्य परीक्षणपछि अथवा चिकित्सक यहाँहरूसँग कन्सल्ट राखिसकेपछि कति समयपछि फेरि एकचोटि जानुपर्छ?
मैले ठ्याक्क यही शब्द बोल्दै थिएँ। प्रत्येक 2देखि 3 महिनामा फेरि हामीले बोलाउँछौँ यदि सिस्ट बढ्छ कि बढ्दैन। नत्र त्यही छ, उहाँलाई केही गरेको छैन, ब्लडको रिपोर्ट नर्मलै छ, क्यान्सर जस्तो लक्षण छैन भने त केही पनि गर्नु पर्दैन। र त्यो सिस्ट बढ्दै गयो, आकार प्रकार बढ्दै गयो, ठुलो हुँदै गयो, सामान्य सिस्टहरूलाई 8 सेन्टिमिटरको भन्दा तल्लो सिस्ट छ भने उपचारले नै खाने औषधिहरू र सामान्य सप्लिमेन्टहरू, भिटामिन होस्, हर्मोन होस्, त्यो दिएर ठिक हुन्छ। अब त्यो 8 सेन्टिमिटर पनि 8 भनौँ है, 8 सेन्टिमिटरभन्दा पनि बढ्दै गयो, ठुलो छ, मास एकदम पाठेघरमै को छेउमा ठुलो हुँदै गयो, त्यसले दुखाइ हुँदै गयो, त्यो बटारिँदै गयो, दिनले स्वास्थ्य लाभ पनि होस् र उहाँको धेरै धेरै पैसा पनि खर्च नहोस्, त्यो हाम्रो पनि विशेष ध्यान जान्छ है त्यो कुरामा। र सामान्य सिस्टको यदि अपरेसनै गर्नु पऱ्यो भने तपाईँले भन्नुभयो यही कुरामा यदि विकसित ठाउँ ठुला सहरहरू छन् भने यही सिस्टलाई पनि 1 लाखसम्म पर्ने देखिन्छ। तर यहाँ 30-40 हजारमा हामीले अपरेसन सबै औषधिसहित नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा 30-40, कहिलेकाहीँ औषधि धेरै दिनु पर्ने 50 हजारसम्म टेक्न सक्छ है। किनभने खानु पऱ्यो, बस्नु पऱ्यो, अपरेसन चार्ज त सस्तै नै छ। त्यो भएर मैले महँगो हस्पिटल भन्दिनँ, तर केही जाँचहरू छन् त्यस्ता महँगो पर्न सक्छन् होइन। त्यही भएर यो एउटा जनमानसमा के बुझ्नु पऱ्यो भने अपरेसनको चार्ज नेपालमै दसैँको मात्रै नेपालमै सस्तो छ।